Hi, welcome to my new video. योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई आर्ट गर्नको लागि आवश्यक पर्ने मुख्य तीनवटा साधनहरू पेपर, पेन्सिल र इरेजरको बारेमा बताएको थिएँ। आशा छ हजुरहरूले त्यसको तयारी गर्नुभयो होला। आज म हजुरहरूलाई अब कसरी लाइन तान्ने भनेर सिकाउन गइरहेको छु। Let's start. आज चाहिँ मैले यो ड्रइङ पेन्सिल लिएको छु। हजुरहरूसँग नर्मल पेन्सिल जुनसुकै पेन्सिल लिए पनि हुन्छ हजुरहरूले प्र्याक्टिस गर्नको लागि। सुरुमा अब हजुरहरूले पेन्सिल लिइसकेपछि पेन्सिललाई धेरै टाइट यसरी पनि नसमाउनु होला, धेरै लुज पनि नसमाउनु होला, ठिक्क मिडियम प्रेसरमा पेन्सिललाई राख्नुपर्छ। यति गरिसकेपछि अब हजुरले यहाँबाट जति अर्को कुरा पनि मैले भन्नुपर्ने छ, हजुरहरूले पेन्सिललाई लिँदाखेरि हातले यसरी पेपरमा टच गरेर नगर्नुहोला। त्यस्तो गर्दाखेरि पछि पछि हामीले आर्ट गर्दै जाँदाखेरि त्यो पेन्सिलको कालो हातमा पनि लाग्छ। हातमा लाग्नु ठुलो कुरा भएन, तर त्यो हाम्रो आर्ट बिग्रिने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म हातलाई चाहिँ माथि नै उठाएर चाहिँ गर्नुपर्ने हुन्छ। अब मैले सुरु गरेँ, हजुरहरू पनि मसँग सुरु गर्नुहोला। यसरी चाहिँ हामी लाइन तान्छौँ, होरिजेन्टल फर्ममा हामीले लाइन तान्छौँ। यो जति सक्दो छिटो हजुरहरूले लाइन तान्नुहोला, गनेरै तान्नु भए पनि हुन्छ। 100 पटक यो लाइन तानिसकेपछि हजुरहरूले के गर्नुपर्छ, फेरि यसलाई चाहिँ एन्टी क्लकवाइज अथवा उल्टो गरी पनि लाइन तान्नुहोला। करिब करिब 100 पटक यसरी तानिसकेपछि हजुरहरूले अर्को फर्ममा पनि गर्न सक्नुहुन्छ। यो होरिजेन्टल लाइन भयो। अब हामी चाहिँ भर्टिकल लाइन तान्न गइरहेका छौँ। यसरी भर्टिकल लाइन तान्नुहोला। यसो गर्दाखेरि यो चाहिँ प्र्याक्टिस हुन्छ हातलाई। रियाज भनेको यही नै हो। जसरी म्युजिकमा रियाज गरिन्छ त्यसै गरी आर्ट गर्दा पनि रियाज गर्नुपर्ने हुन्छ हजुरहरूले। यसपछि हामी यहाँ एउटा ठुलो सर्कल बनाउन गइरहेका छौँ। यो सर्कललाई पनि हजुरहरूले चाहिँ मजासँग प्र्याक्टिस गर्नुहोला। यो सुरु सुरुमा सर्कल गोलो बन्दैन, तर गर्दै गएपछि यो गोलो बन्छ। जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोला र यसलाई फेरि एन्टी क्लकवाइज उल्टोबाट पनि घुमाउनुहोला। यो गर्दाखेरि हजुरलाई हातको प्र्याक्टिस हुन्छ, पेन्सिल समाउने, धर्का कोर्ने, यो चाहिँ धेरै आवश्यक छ। किनभनेपछि चित्र भनेको चाहिँ झर्कोहरूको नै संयोजन हो। विभिन्न सेपमा यसरी कोरिसकेपछि हामीले विभिन्न किसिमका बुट्टाहरू अथवा सेपहरू दिएर चाहिँ आर्ट गर्न सक्छौँ। अब ठुलो सर्कल बनाइसकेपछि यहाँ हामी सानो सर्कल पनि बनाउँछौँ। सानो सर्कल बनाउँदा र ठुलो सर्कल बनाउँदाको अनुभव थोरै फरक हुन्छ। हजुरहरूले यसलाई पनि धेरै पटक प्र्याक्टिस गर्नुहोला। मैले भनिरहेको छु, कम्तीमा पनि हजुरहरूले 100 पटक त प्र्याक्टिस गर्नै पर्छ। यो एक दिन मात्रै गरेर पुग्दैन, यो सधैँ गर्नुपर्छ। हजुरहरूले कम्तीमा पनि एक महिनासम्म यो गरिसक्नु भएपछि हजुरले चाहिँ पेन्सिल चाहिँ आफ्नो आवश्यकता अनुसार पेन्सिललाई चाहिँ हजुरले के भन्ने अब त्यसलाई पेन्सिलको प्रेसरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यसपछि हामीले इन्फिनिटिभ पनि बनाउन सक्छौँ। भनेको चाहिँ यो लामो खालको आर्ट भनेर बुझौँ अहिलेलाई। यो इन्फिनिटिभ भनेको यो अब पढ्ने बच्चाहरूलाई यो थाहा हुन्छ, अझै धेरै सानो हुनुहुन्छ भने थाहा नहुन पनि सक्छ। अब यसलाई पनि फेरि अब यो इन्फिनिटिभलाई हामीले तलबाट माथि पनि प्र्याक्टिस गर्न सक्छौँ। यसरी यसरी गरिसकेपछि अब 100 पटक गरिसकेपछि हजुरहरूले एउटा ओभल सेप पनि बनाउन सक्नुहुन्छ। यसरी यसरी ओभल सेप बनाइसकेपछि यो ओभल सेप भयो। मैले चाहिँ ओभल सेप उतापट्टि बनाउन त्यो पेपर भरियो। अब यसमा मैले ओभल सेप बनाउन गइरहेको छु। हजुरहरूले पनि गर्नुहोला, मजा आउँछ, मजासित कन्सन्ट्रेसन भएर गर्नुहोला। जसरी उल्टोबाट गर्नुभयो त्यसै गरी सुल्टो उल्टो दुवै गर्नुहोला हजुरहरूले। यति गरिसकेपछि हामीले यसलाई तलमाथि पनि गर्न सक्छौँ ओभललाई।
आर्टको लागि सेप असाध्यै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर हजुरहरूले अल्छी नगरिकन धेरै प्र्याक्टिस गर्नुहोला। साना साना भाइबहिनीहरूले पनि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ भने हजुरहरू जुनसुकै उमेर समूहका आर्ट लभर अथवा आर्टिस्टहरूले पनि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई हामीले यसरी पनि गर्न सक्छौँ, छड्केबाट पनि गर्न सक्छौँ ओभल सेप। अब उल्टोबाट घुमाउँछौँ। यति गरिसकेपछि हामी यसलाई यताबाट पनि गर्न सक्छौँ। र उल्टोबाट पनि गर्छौँ। आर्ट भनेको चाहिँ एउटा धैर्यताको परिणाम पनि हो भनिन्छ। धैर्य हुन नसक्ने मान्छेले आर्ट गर्न सक्दैनन् भन्ने एउटा रिसर्चले पनि देखाएको छ। हजुरहरूले धैर्य भएर यसलाई गर्नुहोला। यसले चाहिँ कन्सन्ट्रेसन लेभल बढाउँछ, माइन्डलाई यताउति भड्किन दिँदैन, ठाउँमा राख्छ। त्यही भएर पनि यो बच्चाहरूले अथवा ठुलो मान्छेले पनि आर्ट गर्नुपर्छ भन्छु। ओभल गरेपछि हामी वेभ गर्न गइरहेका छौँ। सुरु सुरुमा बनाउँदाखेरि हातको प्रेसर कन्ट्रोल नहुने हुँदाखेरि यो बाङ्गोटिङ्गो जस्तो पनि हुनसक्छ, त्यो भइहाल्छ, त्यो सामान्य नै कुरा हो। यसलाई पनि हजुरहरूले 100 पटक प्र्याक्टिस गर्नुहोला। अब हामी जिगज्याग लाइन कोर्न गइरहेका छौँ, अप्स एन्ड डाउन। सकेसम्म यो लाइनलाई मिलाउन कोसिस गर्नुहोला। यसलाई पनि 100 पटक प्र्याक्टिस गरिसकेपछि होरिजेन्टल फर्ममा यो ups and down line practice गरिसकेपछि हजुरहरूले भर्टिकल लाइनमा पनि कोर्न सक्नुहुनेछ। यसरी यसलाई पनि 100 पटक प्र्याक्टिस गर्नुहोला। आज मैले हजुरहरूलाई 10-11वटा लाइनहरू कोरेर देखाएँ। अब हजुरहरूले यसलाई घरमा मजासँग हेरेर प्र्याक्टिस गर्नुहोला, धेरै प्र्याक्टिस गर्नुहोला। 100-100वटा प्र्याक्टिस गरिसकेपछि हजुरहरूको चाहिँ हातको चाहिँ प्रेसर कन्ट्रोल गर्न सक्नुहुन्छ हजुरहरूले। अर्को पटकको भिडियोमा म हजुरहरूलाई होमवर्क पनि दिनेछु, त्यो हजुरहरूले घरमा प्र्याक्टिस गर्नुपर्नेछ। आजको लागि चाहिँ मैले होमवर्क दिइनँ, फेरि सुरुमै होमवर्क दिएँ भने हजुरहरूलाई इन्ट्रेस्ट कम होला, किनभने होमवर्क दिएपछि बच्चाहरू स्कुल आउँदैनन्, त्यस्तै हुन्छ कि भन्ने मलाई लागिरहेको छ। त्यही भएर मैले आजलाई होमवर्क दिइनँ, तर अर्को पटक म पक्का पनि होमवर्क दिनेछु। सिक्नको लागि होमवर्क तथा प्र्याक्टिसको आवश्यकता पर्छ। आज होमवर्क रहित हजुरहरूले 100 100 पटक यो सबै सेपहरूलाई प्र्याक्टिस गर्नुहोला है त। हस् त, आज मैले हजुरहरूलाई धेरैवटा लाइनहरू कोर्न सिकाएँ, 10-11वटा लाइन तथा सर्कल सेपहरू कोर्न सिकाएको छु। यो हजुरहरूले घरमा 100-100 पटक प्र्याक्टिस गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस् त, नमस्ते, बाई, लभ you all.